वा नआउने बारेमा अझै पनि दोधारको अवस्था छ। यो दोधारको अवस्था राजनीतिक घटनाक्रमले देखाइरहेको छ। अहिलेसम्म पनि संविधानका आधारभूत महत्त्वपूर्ण बुँदाहरूमा राजनीतिक सहमति हुन नसक्दा यो अन्यलको अवस्था आइरहेको छ र यस स्थितिमा संविधान, नयाँ संविधानका बारेमा र नयाँ संविधान यदि आएन भने देशको भावी स्थिति कस्तो हुने भन्ने बारेमा चर्चा परिचर्चा गर्नका लागि हामीले प्रत्यक्ष कुराकानीका लागि विभिन्न व्यक्तित्वहरूलाई हाम्रो यस स्टुडियोमा निमन्त्रणा गरेर प्रस्तुत गरेका छौँ, प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। र सोही क्रममा अहिले हामी बीच हुनुहुन्छ नेपाल बार एसोसिएसनका भूतपूर्व महासचिव रमन श्रेष्ठ, वरिष्ठ कानुनविद। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले चर्चा परिचर्चा आजको दिन नयाँ संविधानकै छ। यहाँ एउटा कानुनको विद्यार्थी पनि र एउटा जिम्मेवार नेपाली जनता पनि। आज नयाँ संविधान नेपाली जनताले पाउँछन् कि पाउँदैनन्, यहाँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, यो संविधान सभाबाट संविधान बनाउने आज 50 सालपछि जनताको चाहना र धेरै तपस्या भनौँ, धेरै बलिदान जनताको, त्यसबाट हामीले संविधान सभा पाएका हौँ र संविधान बनाउने अवसर पनि हामीले प्राप्त गरेका हौँ। त्यसैले संविधान सभाबाट संविधान आउनुपर्छ र हाम्रो दलका नेताहरूको एउटा गतिविधिलाई हेर्दा, विगतको दिनहरूको उहाँहरूको निर्णय गर्ने पद्धति प्रक्रियालाई हेर्दा आज पनि हामीसँग टाइम छ र संविधान आउँछ भन्ने मलाई विश्वास लाग्छ र त्यो संविधानमा जनताको भावनालाई एड्रेस पनि गरिन्छ अथवा त्यसलाई प्रतिबिम्बन पनि गरिन्छ भन्ने लाग्छ। त्यसैले अहिले निराश भइहाल्नुपर्ने स्थिति छैन, संविधान आउँछ भन्ने नै लाग्छ, त्यो सम्भावना छ।
4 वर्ष बित्यो र यहाँले अहिले पनि समय छ भन्नुभयो, अब त केही घन्टा मात्रै बाँकी छ। यहाँभन्दा केही समय अगाडि मात्रै हामीले एकजना जिम्मेवार नेता, राजनीतिक पार्टीका नेता, मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि कुराकानी गरेका थियौँ। संविधान आउँछ भन्ने कुरामा उहाँ जसले संविधान दिने हो उहाँ त्यति आशावादी देखिनु भएको छैन। यदि आयो भने संविधान आउनुपर्छ, तर आउने सम्भावना म देख्दिनँ भनेर भन्नुभयो। तर यहाँले त ठ्याक्कै संविधान आउँछ, समय छ भनेर भएको छ नि, के का आधारमा यहाँले यो कुरा राखिरहनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, यो आधार के हो भने हामीले विशेष गरेर यो हामीसँग अन्तिम संविधान छ, त्योभन्दा अगाडिको बृहत शान्ति सम्झौता छ, त्योभन्दा अगाडिको 12 बुँदे सहमति, सबैमा सबैले चाहिँ प्रतिबद्धता जनाएको कुरो के हो भन्दाखेरि संविधान सभाको माध्यमबाट हामी नयाँ संविधान बनाउँछौँ र मुलुकलाई नयाँ किसिमले लान्छौँ, अग्रगामी पुनर्रचना गर्छौँ, मुलुकलाई हिजोको एकात्मक स्थिति सबैलाई चाहिँ हामीले अन्त्य गर्छौँ भनेर विशेष गरेर अहिले तीन चारवटा कुरोलाई चाहिँ के छ भन्दाखेरि नयाँ संविधानमा एड्रेस गर्न जरुरी छ। जस्तो गणतन्त्र त हामीले घोषणा गरेका छौँ, अहिले मुलुकमा राजतन्त्र छैन, अझ त्यसलाई अझ बलियो बनाउन जरुरी छ। धर्मनिरपेक्षता, त्यसपछि सङ्घीयता, हेर्नुहोस् यो तिनवटा कुरो धेरै महत्त्वपूर्ण। अनि राज्यको हरेक निकायमा समावेशीतालाई चाहिँ अङ्गीकार गर्ने, अब त्यो विभिन्न भाषा, क्षेत्र, लिङ्ग, जाति त्यसलाई चाहिँ एड्रेस गर्ने, उनीहरू जुन दबिएको, पिसिएको, थिचिएको महसुस गरिरहेको छ त्यसलाई एड्रेस गर्ने, त्यसलाई नयाँ नयाँ संविधानमा कोडिफाइड गर्ने अथवा संहिताकरण गर्ने कुरो हो। हेर्नुहोस्, अब जहाँसम्म यदि संविधान आएन भने त त्यो धेरै हाम्रो लागि चाहिँ धेरै नराम्रो कुरो, धेरै दुर्गतिको कुरो, धेरै एउटा भनौँ न आज 4-4 वर्ष हामीले संविधान सभाको चुनाव, 4 वर्ष त संविधान सभाकै कार्यकाल भयो, त्योभन्दा अगाडि पनि त्यसैको लागि लड्या हो नि त।
हजुर हो,
त्यसैले यो 4 वर्ष मात्रै होइन नि यहाँ महत्त्वपूर्ण कुरो, 4 वर्षभन्दा अगाडिको कुरो छ र 4 वर्षसम्म संविधान सभाले फेरि धेरै कुराहरूलाई चाहिँ टुङ्गो गरिसकेका छ। एउटा चाहिँ तपाईँलाई एउटा मनोहरजी भनौँ, वास्तवमा हामीले सुरुमा अन्तिम संविधान बनाउने बेलामा एउटा महत्त्वाकांक्षी कुराहरू राख्यौँ, 2 वर्षभित्रै हामीले बनाउँछौँ भनेर भन्यौँ। तर त्यो बेलामा के टुङ्गो थिएन, मुलुक 240 वर्षदेखि एकात्मक रूपले चलिरहेको थियो, सारा अधिकार चाहिँ केन्द्रीकरण भएको थियो, जाति, भाषा, क्षेत्र, लिङ्ग धेरै चाहिँ वर्गको अथवा लिङ्गको, भाषाको, क्षेत्रको चाहिँ एउटा पिछडिएको उनीहरूलाई फिलिङ भएको थियो। अब त्यसमा हामीलाई के थियो, हामीले अब अन्तिम संविधानमा पनि लेख्यौँ अथवा बृहत शान्ति सम्झौतामा लेख्यौँ अथवा 12 बुँदे सहमतिमा के लेख्यौँ भन्दाखेरि अब मुलुकलाई हामीले नयाँ किसिमले लान्छौँ है, राज्यका हरेक संरचनाहरूलाई चाहिँ हामीले अग्रगामी संरचना गर्छौँ भनेर भन्यौँ। तर त्यसका आधार थिएन, दलहरूको बिचमा सहमति भएको थिएन। जस्तो राज्यको शासकीय स्वरूप, व्यवस्थापिकाको स्वरूप, कार्यपालिकाको स्वरूप, न्यायपालिकाको स्वरूप, अनि पुलिस प्रशासन, ब्युरोक्रेसी, सेनाको स्वरूप।
संहिताका कुरा
त्यसपछि मेजर कुरो के भन्दा संहितामा जाँदाखेरि कसरी जान्छौँ, कसरी बाँड्छौँ, कसरी चाहिँ त्यसको आधार तयार गर्छौँ, यो कुनै मतलब टुङ्गो नलाग्दै हामीले ठुलो महत्त्वाकांक्षी कुरो राख्यौँ, 2 वर्षभित्र हामी गर्छौँ। हेर्नुहोस्, एउटा संसदको चुनाव हेर्नु हरेक नियमित रूपले 5-5 वर्षमा हुन्छ। हेर्नुहोस्, एउटा संसदको चुनाव जसले त्यस्तो आधारभूत कुरो गर्दैन, संविधान दिँदैन, त्यसलाई त हामीले 5 होइन, त्यसको पर्फर्मेन्स हेर्नुपर्छ। विकास निर्माणको कुरो पनि त एउटा महत्त्वपूर्ण कुरो हो, अब सामाजिक परिवर्तनको कुरो पनि त महत्त्वपूर्ण कुरो हो। भएर हामीले एउटा संसदको चुनाव गरेर हामी 5 वर्षको समय दिन्छौँ, तर संविधान बनाउने कुरो जसको आधारभूत कुरो टुङ्गिया छैन। हेर्नुहोस्, धेरै देशमा के हुन्छ संविधान बनाउने बेलामा भन्दाखेरि आधारभूत कुरो टुङ्गिआएको हुन्छ। हेर्नुहोस्, त्यस्तो कुरोमा हामीले के गर्यो, 2 वर्षमा हामीले बनाउँछौँ, महत्त्वाकांक्षी कुरो राख्यो, 2 वर्षमा बनेन, त्यसपछि 1 वर्ष थप्यो, त्यहाँ पनि बनेन, त्यसपछि 3 महिना थप्यो, त्यसपछि 3 महिना थप्यो, अदालतमा मुद्दा पर्दै गयो। र अदालतले के गर्यो भन्दाखेरि होइन, अब तिमीलाई कति समय चाहिन्छ संविधान बनाउन, अन्तिम पटक तिमीले चाहिँ अब तिमीले समय पाउँछौ, त्योभन्दा बढी पाउन्नौ भनेर सर्वोच्चले चाहिँ निर्देश गर्यो। हेर्नुहोस्, अब यहाँलाई एउटा कुरो भनौँ, वास्तवमा सर्वोच्चले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले अलि प्रश्नहरू राख्नुभयो भने म कुरो भनौँला। तर एउटा कुरो के हुन्छ भने नि, म तपाईँलाई दुई तिनवटा घटना, नेपालको दुई तिनवटा घटना भन्छु, त्यसले वास्तवमा हामीले कसरी सोच्नुपर्ने रहेछ, के हुने रहेछ भन्ने कुरो हामीलाई दिन्छ, ज्ञान दिन्छ। हेर्नुहोस्, र अदालतले गरेका फैसलाहरूले मुलुकलाई धेरै कुराहरूमा चाहिँ मद्दत पनि गरिरहेको छ र कतिपय अवस्था विसङ्गति विकृति भित्र न पनि त्यत्तिकै काम गरिरहेको छ। जस्तो गिरिजाबाबुले 51 सालमा संसद विघटन गर्नुभयो, मध्यावधि चुनावमा जाने, उहाँले के भन्नुभयो, मलाई यो सामान्य बहुमतले पुगेन, दुई तिहाई चाहिन्छ, मलाई संविधान संशोधन गर्नुपर्छ, मलाई छेकियो धेरै कुराहरू। यो अन्तिम जो जुन 47 सालको संविधान आएछ त्यसमा चाहिँ एक्जिक्युटिभलाई राइट पुरै भएन भनेर उहाँले दुई तिहाई मत मलाई चाहिन्छ भनेर उहाँले विघटन गर्नुभयो संसद। निर्वाचन भयो 51 सालमा, अनि अदालतमा मुद्दा पनि पर्यो, अदालतले चाहिँ ठिकै हो त्यो विघटन गर्ने प्रधानमन्त्रीको राइट हो भनेर भन्यो। र त्यसपछि चुनाव भयो, चुनावमा के भन्यो जनताले, गिरिजाबाबु तिमीलाई दुई तिहाई त होइन, सामान्य बहुमत पनि हुन्न, तिमी ठुलो पार्टी पनि हुन्नौ भनेर भन्यो कि जनताले कसरी हेरिराखेका हुन्छ हेर्नुहोस्।
त्यो रिजल्ट पछि आयो।
अब त्यो आइसकेपछि अनि एमालेको सरकार बन्यो 52 सालमा, होइन, अल्पमतको सरकार बन्यो। अल्पमतको सरकार बनिसकेपछि अनि यही सरकारसँग सबै कुरो सरकारसँग गाँस्ने कि यहाँ हाम्रा दलका नेताहरू के छ भन्दाखेरि समय कुर्नै चाहँदैन, हारे मान्छेले प्रधानमन्त्री हुने ख्वाब देख्ने हुने अब स्थिति हो। हेर्नुहोस्, एउटा पार्टी जुन पार्टीले अविश्वासको प्रस्ताव दर्ता गर्छ अर्कोलाई, आफ्नै पार्टीको मान्छेलाई, र अनि त्यो अर्को मान्छे आउँछ यहाँ। हेर्नुहोस्, संसदीय व्यवस्था यस्तो हुन्छ दलको उमा। 52 सालमा के भयो, मनमोहनजी प्राइम मिनिस्टर हुनुभयो, त्यसपछि त्यहाँ पनि त्यस्तै खेल भयो, उहाँले संसद विघटन गर्नुभयो, दलहरूले चाहिँ अविश्वासको प्रस्ताव पेस गरे।
प्रधानमन्त्री
त्यसपछि अदालतले के भन्यो, उहाँले चाहिँ संसद विघटन गर्नुभयो। अदालतले तिमी अविश्वासको प्रस्ताव छल्नलाई तिमीले त्यसो गर्ने, गिरिजाबाबुको पालामा पोलिटिकल इस्यु हो, उहाँले पनि राजीनामा दिइसकेपछि संसद विघटन गर्नुभएको थियो, तर उहाँलाई अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि तिमीले अविश्वासको प्रस्तावको फेस गर्नुपर्छ, तिमीले विघटन गर्न पाउनु भयो भनिसकेपछि अनि त्यो बेलाको शक्ति के थियो, दुईवटा शक्ति मजबुत थियो, एउटा एमाले एउटा काङ्ग्रेस। काङ्ग्रेसले एमाले स्वीकार नगर्ने, एमाले काङ्ग्रेस स्वीकार नगर्ने। हेर्नुहोस्, त्यो भइसकेपछि त्यो बेलामा चाहिँ अब सरकार कसको नेतृत्वमा बन्यो, हिजो पञ्चायतसँग लिगासी भएका मान्छेहरूको नेतृत्वमा सरकार बन्यो।
भयो।
बनिसकेपछि के भयो भन्दाखेरि अब यस्तो हुन्छ कि सबभन्दा के हुन्छ, बच्चा आफ्नो बच्चा नै आफूलाई धेरै माया लाग्छ, अर्काको बच्चासँग त्यति ऊ हुन्न नि। त्यो संसदीय व्यवस्थाको एउटा विकृत रूप त्यहाँ देखियो कि विसङ्गति विकृति सबै कुरो भेट्यो, सुरा सुन्दरी होइन, सरकार बनाउने क्रममा अब भ्रष्टाचार धेरै कुरो बढ्यो, संसद विघटन गर्नै सकिन्न, अल्पमतको सरकारले यस्तो माला फाइटिङ दिन्छन् भनेर भनियो, त्यो स्थिति आयो। त्यसपछि अब यता माओवादी जनयुद्धको क्रममा थियो, संसदीय दलहरू सरकार गिराउने अब बनाउने खेलमा लागे। अनि त्यो बिचमा समय पुगिसकेपछि फेरि चुनाव भयो, चुनाव भइसकेपछि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो त्यही बिचमा होइन। अनि शेरबहादुरजीले यस्तो बेलामा संसद विघटन गर्नुभयो जुन बेलामा स्थानीय चुनाव हुन सकेन र सङ्कटकाल थियो। अनि उहाँले पनि त्यही पार्टीको भित्रको अन्तर्कलह लगायतको स्थिति आइसकेपछि उहाँले चाहिँ संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि।